सबलाई यी दलालहरूलाई निकालेर सबभित्र छिरो, सबभित्र छिरो, सबभित्र छिर्नुहोस्।
सञ्चालकसँग मिलेर घुस खाइरहेको हामीले पत्तो लगाएर हामी आएको हौँ यहाँ। त्यसै हामी तपाईँहरूसँग यहाँ कुस्ती खेल्न आएको होइन। हाम्रा बच्चाहरू पढाउन नपाएर हाम्रा बच्चाहरू फ्रस्ट्रेसनमा गइरहेका छन्। यो पैसा निकालेर हो,
आज खोलिन्छन् यहाँ, खोलिन्छन्, यसलाई देखाइदिन्छन् यी दलालहरूलाई अनुहार कस्तो हो र यिनीहरूले हेर्नुपर्ने के हो भन्ने कुरा। आज जग्गामा ल भनिदियोस्, यहाँ आएर एकजनाले भनिदियोस् जग्गामा ठगी गरेको छ कि छैन। यहाँ ऋणी र बचतकर्ताको मिलानको नाममा यहाँ चाहिँ 10% थप्न लगाउने भन्ने, उता ऋणीसँग पनि कमिसन खाने, बचतकर्तासँग पनि कमिसन खाने काम भइराखेको छ। हो कि होइन ल भन्नुहोस्? छैन, छ कि छैन ल भन्नुहोस्? छ कि छैन? यो पीडा को कसले भोग्नु परेको छ? यहाँ तुरुन्तै यहाँभित्रबाट यी व्यक्तिहरूलाई निकालेर तुरुन्तै राजीनामा दिनु पर्यो। यिनीहरूलाई कारवाही गर्नु पर्यो। राजीनामा दिएर घर बस्न दिन्न भयो। आजबाट यिनीहरूको घर हेर्नुहोस्, कहाँ कहाँ छन् यिनीहरूका घर, घर खोज्नुहोस्। बागमती प्रदेशका घर खोज्नुहोस्, प्राधिकरणका हाकिमहरूका राजनीति नियुक्ति गरिएकाहरूका घर खोज्नुहोस्। घर घरबाट अब थुत्नुपर्छ यिनीहरूलाई, हो कि होइन? समाजमा बहिष्कार गर्नुपर्छ। समाजमा बहिष्कार गर्ने कि नगर्ने? आज पीडितलाई, आज कोही पीडितको ज्यान गएको छ, माया छ यिनीहरूलाई? छ? ल भन्नुहोस्।
अगाडि बढ्नुहोस्। ए नेपाल प्रहरी बाटो छ, नेपाल प्रहरी बाटो छ। अगाडि बढ, अगाडि बढ, अगाडि बढ, ए अगाडि बढ, अगाडि बढ, अगाडि बढ।
कर्मचारी आएर यो हुँदैछ भनेर हाम्रो
प्रहरी दमन मुर्दाबाद। दलालहरू होसियार,
अब यो साथी हो, ए भाइ हो, त्यसलाई अगाडि ल्याउँ, त्यो ट्रकलाई,
समस्याग्रस्तका बिचौलियाहरू मुर्दाबाद, समस्याग्रस्तका बिचौलिया मुर्दाबाद।
ट्रकलाई अगाडि ल्याउँ, ट्रक अगाडि ल्याउँ।
सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने यो गेट खोलिदिनुहोस्।
ए
यो समस्याग्रस्त पीडितको हो, यो समस्याग्रस्त पीडितको हो, यो दलालहरूको होइन।
यहाँका दलालहरू बाहिर निकाल है, यहाँको दलालहरूलाई बाहिर निकाल, यहाँका ठगहरूलाई बाहिर निकाल।
हामी यो गेट खोल्नुहोस्। हामी शान्तिपूर्ण तरिकाले गरेको र्यालीमा तपाईँहरूले यस्तो गर्नु पाउनुहुने छैन। हामी भित्र जान्छौँ।
यहाँको ठगहरू राज्यमा जनताको करबाट पालिएका दलालहरूलाई बाहिर निकाल्नुपर्छ।
यो समस्याग्रस्त पीडितको आज जनताहरू मरिरहँदा तपाईँहरूले अझ अवरोध खडा गर्ने, यो भित्र हामी जान्छौँ, हामी जान्छौँ, जसरी हामी जनता जान्छौँ।
ए साथी हो, ए राजेन्द्रजी,
यी दलाल भ्रष्टहरूलाई हामीले ठेगानामा छोड्छौँ, छोड्छौँ।
कमान्डरलाई अगाडि कमान्डर यता ल्याऊ।
दलाल भ्रष्टहरू होसियार, दलाल भ्रष्टहरू होसियार, दलाल भ्रष्टहरू मुर्दाबाद, बिचौलियाहरू मुर्दाबाद, बिचौलियाहरू मुर्दाबाद। तपाईँहरूले एउटा गेट भित्र दिन्छ, तपाईँहरूले छोड्नुहोस् त, भित्र छोड्नुहोस् त। हामी यो दलालहरूलाई समर्थन दिने तपाईँहरूले पीडित मरिरहँदा हामी अगाडि जान्छौँ। ल, समस्याग्रस्तको श्रीमान गौतम मुर्दाबाद, समस्याग्रस्तको श्रीमान गौतम होसियार, त भ्रष्टाचारी होसियार, भ्रष्टाचारी लुकेर बस्न पाउँदैन। समस्याग्रस्तका अन्य सदस्यहरू मुर्दाबाद, समस्याग्रस्तको श्रीमान मुर्दाबाद, समस्याग्रस्तको श्रीमान गौतम लगायत अन्य सदस्यहरू होसियार, हाम्रो बचो फिर्ता गर, दलालहरू होसियार।
हाम्रो रहर हो कि पीडा हो यो? यो रहर होइन, पीडा हो यो। के हो? रहर होइन, के हो? आज यो पीडामा केही फरक पर्दैन। महिलाहरू यता नहेर्नु होला, पुरुषहरूले मात्रै हेर्नुहोस्, महिलाहरूकोतिर फर्किनु होला। आज खोलिन्छन् यहाँ, खोलिन्छन्, यसलाई देखाइदिन्छन् यी दलालहरूलाई अनुहार कस्तो हो र यिनीहरूले हेर्नुपर्ने के हो भन्ने कुरा। यो तरिका हुन्छ। यहाँ दलाली अति भयो। अब आज पैसा नलिकन घर जाने हो कि होइन भन्नु? यहाँ सबैले पैसा फिर्ता लिएर मात्रै जाने हो कि होइन? तयारी छौ कि छैन ल भन्नुहोस्। सबै तयारी हो?
सबैलाई मैले आग्रह गरेँ, यो समस्याग्रस्त यो के लगाउनु भएको छ भन्नुहोस् त। यी यहाँ हेर्नुहोस् है, यस्ता व्यक्तिहरूलाई हतकटी लाउन सक्दैन प्रशासनले। हेर्नुहोस्, यहाँबाट 4 अर्ब रुपियाँ फिर्ता गर्यौँ भनिएको छ। 4 अर्ब सिर्फ दलालीबाट फिर्ता भएको छ, तर वास्तविकतामा फिर्ता भएको छैन। यहाँबाट सञ्चालकलाई छोड्ने काम भएको छ, सिफारिस गर्ने काम भएको छ, सरकारले कारवाही गर्दैन। के हो यो? यस्तो हुन्छ अनि हामी सधैँ बस्ने? आज जग्गामा ल भनिदियोस्, यहाँ आएर एकजनाले भनिदियोस् जग्गामा ठगी गरेको छ कि छैन? यहाँ ऋणी र बचतकर्ताको मिलानको नाममा यहाँ चाहिँ 10% थप्न लगाउने भन्ने, उता ऋणीसँग पनि कमिसन खाने, बचतकर्तासँग पनि कमिसन खाने काम भइराखेको छ। हो कि होइन ल भन्नुहोस्? छैन, छ कि छैन ल भन्नुहोस्? छ कि छैन? यो पीडा को कसले भोग्नु परेको छ? यहाँबाट भर्खरै मात्र 51 करोड वितरण भयो भनेको छ। आजसम्म महासंघ पटक पटक समन्वय र संवाद गरेको छ, तर फिर्ता गरिएको छैन। अब सोच्नु, आज जहिले पनि ध्यानमा पर्नुपर्ने प्रहरी र हामी जनता यस्तो हुन्छ? जनता र प्रहरी लड्ने कुरा हुन्छ? हुँदै हुँदैन हुन्छ। सरकारलाई मैले फ्रीमा उपचार मागेको छु, जति पनि सहकारी पीडित छ उसको फ्री उपचार गर्ने के चाहिएको छैन? कसरी दलाली गरेको दराजभित्र लुकाइएर राखेका छन्। यहाँभित्रका ती कागज हामी हेर्न चाहन्छौँ। कोसँग मिलान गर्यो, कसलाई पैसा दियो? वास्तवमा यहाँ आएका कसैले पैसा पाएको छैन त कहाँ बाँड्यो पैसा? कसलाई दियो? पैसा पाएको छ? पाएको छ। अनि पैसा कसलाई दियो यिनीहरूले? यो अनुहार परेकाहरूले को कसलाई दियो? हेर्नुहोस्, आज यहाँ पीडा हुँदै यहाँ चाहिँ आशाजी आँखामा हेर्नुहोस्, उहाँको हेर्नुहोस्, तल हेर्नुहोस्, आँखामा पट्टी बाँधेर आज यो अवस्थामा पनि पीडित आउनु परेको छ। सोध्नुहोस्, सोध्नुहोस्, पैसा के लडेका पीडितले पाएका छन्? छैनन्। अनि हामीले सहनु पर्ने, सहिदिनु पर्ने, तुरुन्तै यहाँभित्रबाट यी व्यक्तिहरूलाई निकालेर तुरुन्तै राजीनामा दिनु पर्यो। यिनीहरूलाई कारवाही गर्नु पर्यो। राजीनामा दिएर घर बस्न दिन्न उहाँ। आजबाट यिनीहरूको घर हेर्नुहोस्, कहाँ कहाँ छन् यिनीहरूका घर, घर खोज्नुहोस्। बागमती प्रदेशका घर खोज्नुहोस्, प्राधिकरणका हाकिमहरूका राजनीति नियुक्ति गरिएकाहरूका घर खोज्नुहोस्। घर घरबाट अब थुत्नुपर्छ यिनीहरूलाई, हो कि होइन? समाजमा बहिष्कार गर्नुपर्छ। समाजमा बहिष्कार गर्ने कि नगर्ने? आज पीडितलाई, आज कोही पीडितको ज्यान गएको छ, माया छ यिनीहरूलाई? छ? ल भन्नुहोस्, हामी कुनै राजनीतिक दलका मान्छे हौ? अनि यहाँ सबै सहकारी बचतकर्ता पीडित महासंघमा आबद्ध भएका पीडितको संख्या हो, हो कि होइन? केवल हामी एउटै पार्टी हौ, त्यो हो सहकारी पीडित पार्टी। के हो? पीडित पार्टी। पीडित भएपछि पीडित भयो, के गर्ने?
सम्पूर्ण सहकारी पीडितहरू, अब तपाईँ हामी यहाँ हेरेर मात्रै बस्ने होइन, सबैजना अगाडि बढ्नुहोस् त। अगाडि बढ्नुहोस्, यो गेट हाम्रो हो, यो समस्याग्रस्त तपाईँ हाम्रो हो, यी दलालहरूको होइन। यी दलालहरूलाई संरक्षण दिने काम नगर्नुहोस्। नेपाल प्रहरी फेरि यो ठाउँमा फेरि के त युद्ध होला। अहिले भन्दैछु मैले, तपाईँलाई अग्रिम जानकारी दिन चाहन्छु। यो ठाउँ हाम्रो हो, यो समस्याग्रस्त हाम्रो हो, यो लाखौँ पीडितको हो। त्यसले गर्दा गेट खोल्नुहोस् त, राम्रो स्थानले मैले बोल्दैछु, तपाईँले गेट खोलिहाल्नुहोस्। नेपाल प्रहरी छिटो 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 खोल्नुहोस्, हामी अगाडि जान्छौँ। यी दलाल भ्रष्टहरूलाई पाल्न पाइन्छ, यी दलाल भ्रष्टहरूलाई संरक्षण दिन पाइन्छ। यो समस्याग्रस्त हाम्रो हो, समस्याग्रस्तका दलालहरूलाई निकाल्नुहोस्। सबै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हेलो अगाडि बढ्नुहोस्, सबै अगाडि बढ्नुहोस्। यहाँ कसले के गर्छ, अगाडि बढ्नुहोस्। म आउँछु फेरि, म आउँछु, त्यहाँ जाम गरेर आउँछु म। हेर्नुहोस् है, मैले डाइभ हान्नु पर्ला फेरि मैले आउनुहोस्, अगाडि आउनुहोस्, सबैजना अगाडि बढ्नुहोस्। हेरेर बस्ने त्यहाँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। हेलो, यहाँ पछाडिको सम्पूर्ण साथीहरू आउनुहोस्, दिदीबहिनी दाजुभाइ सबैजना आउनुहोस्। यी दलालहरूलाई आज घिसारेर लाने सिंहदरबार हामीले। दलालहरू, समस्याग्रस्तका दलालहरू होसियार। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। नेपाल प्रहरी बाटो छ, नेपाल प्रहरी खाली घर, नेपाल प्रहरी गेट छ, नेपाल प्रहरी सबलाई घिसार्दै यहाँ सबलाई यी दलालहरूलाई घिसार्दै यहाँ सब भित्र छिरो, सब भित्र छिरो, सब भित्र छिर्नुहोस्, सब भित्र छिर्नुहोस्, भित्र छिर्नुहोस्। मैले यहाँ कमान्डिङ गर्दैछु तपाईँहरूलाई है, सब भित्र छिर्नुहोस्,
आगजनी गर्ने दुनियाँ गर्ने काम नगरौँ, कर्मचारीलाई बाहिर निकालौँ।
भित्र सुन्नुहोस् है सबैजना, भित्र गएर आगलाउने काम नगर्ने होइन, कसैलाई आगलाउने काम, कुटपिट गर्ने काम गर्ने होइन, यिनलाई समातेर ल्याउने काम गर्नुहोस्। यहाँ समातेर ल्याउने है, कुटपिट गर्ने होइन, यिनीहरूलाई कुटपिट गर्ने होइन, हामीले यिनीहरूलाई कुटपिट गर्ने होइन, हामीले यिनीलाई समातेर ल्याउने, यहाँ समातेर शान्तिपूर्ण तरिकाले समातेर ल्याउनुहोस्। सब भित्र छिर, सब भित्र छिर, सब भित्र छिर्नु, सबै भित्र छिरो, सबै भित्र छिरो। किन बाहिर निस्क्यो? किन किन भित्र छिर्नुहोस्, अगाडि बढ्नुहोस् भने किन के हो, के हो, अगाडि बढ्नुहोस्। ए नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड, अगाडि बढ, अगाडि बढ, अगाडि बढ, ए अगाडि बढ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ भने पीडित अगाडि बढ। किन डराएको? अगाडि बढ। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो खाली गर, अगाडि बढ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ। नेपाल प्रहरी बाटो अगाडि बढ, अगाडि बढ। नेपाल प्रहरी बाटो छोड, प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड्ने दलालहरूलाई घिसारेर ल्याउने हो हामीले, दलालहरूलाई घिसारेर ल्याउने हो। प्रहरी, प्रहरी दरबार मुर्दाबाद, प्रहरी दरबार मुर्दाबाद। अगाडि बढ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ, सम्पूर्ण पीडित अगाडि बढ, सरकारी पीडित अगाडि बढ, सरकारी पीडित अगाडि बढ। नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी बाटो छोड, नेपाल प्रहरी सुरक्षा दिने ठाउँमा कुटपिट गर्ने, ए नेपाल प्रहरी बाटो छोड, त्यो पीडितहरूलाई छुट्टी हानिस् भन्दा नेपाल प्रहरी, ए नेपाल प्रहरी पीडितलाई न्याय दिनुपर्ने ठाउँमा घुसखोरीहरूलाई समर्थन गर्ने, उल्टो पीडितमाथि हत्या गर्ने, यो प्रहरी कसको? नेपाली जनताको हो कि दलालको? नेपाल प्रहरी बाटो छ, नेपाल प्रहरी बाटो छ। यो प्रहरी प्रशासन
हङ्गामा गर्न खोज्नु भएको हो। हजुरहरू कुन दलाल बनाइदिनु भएको छ? छोरी मान्छेलाई पक्रेर बुढी हजुरआमाहरूलाई पक्रेर
हामीलाई सुरक्षा होइन भने यो पैसा फुकालेर लाने हो।
प्रशासनले बुझ्नुपर्ने कुरा
साथी हो,
कसरी मलाई सुरक्षा हुन्छ, कसरी म धनी हुन्छु भनेर सञ्चालकसँग मिलेर घुस खाइरहेको हामीले पत्तो लगाएर हामी आएको हौँ यहाँ। त्यसै हामी तपाईँहरूसँग यहाँ कुस्ती खेल्न आएको होइन। हाम्रा बच्चाहरू पढाउन नपाएर हाम्रा बच्चाहरू फ्रस्ट्रेसनमा गइरहेका छन्। तिनै बच्चाहरू न्याय माग्न आयो भने तपाईँहरू बालक देखेर गोली हान्न सक्नुहुन्छ, गोली हानेर मार्नुहुन्छ। यिनै जेन्जीका रगतमा चिप्लेर कुर्सीमा पुगेका आज प्रधानमन्त्री के हेरिरहेका छन्? हाम्रो पैसा राखेको, पैसा राख्ने, पैसा फिर्ता गर्न नमिल्ने कस्तो हो यो शासन?
समस्याग्रस्तका श्रीमान।